ल अब चाहिँ हामी गएको औँसी खेल्नु। ल अब चाहिँ लागेको हामी। मेरो प्यान्ट चाहिँ यहाँ हालिराखौँ, अहिले जाडो भयो भने। लागेको हामी अब। आज चाहिँ हामी कहाँ गएको अरे, लट्री खेल्नु पऱ्यो कि पो, गार्लाङ स्टेडियम
गार्लाङ स्टेडियम ब्याक गर्छ होला।
हौसी खेल्न। डेली भ्लग झन् यिनीहरूले मेसमा सब्सक्राइबै गरेको छ, यिनीहरूलाई गराउनु सबैलाई एकैजनालाई। उयो चाहिँ साहिल चाहिँ को साथीहरूसँग आउँछ अरे?
हजुर, त्यसै भन्यो भने
गाडी लिएर आउँछ होला नि उनीहरू है?
होला,
उसै गाडी लिएर आउँछ?
गाडी आउँछ। म त्यसो भन्यो, ठुलो गाडी आउँछ होला भन्यो, साथीहरू पनि जान्छु भनेर भन्यो नि त।
सुमो लिएर आउँछ होला, सुमो।
राम्रो रहेछ नि त यसमा त जित्ने म्याक्सिमम् चान्सेस।
चारजना त 4 5 6 7 8 जनाले जित्छै जित्छ।
होइन हौ, त्यो होइन हौ। ए अँ हौसीमा थियो क्या, हाउसफुल फर्स्ट फुल चारवटा रहेछ नि त हाउसफुल होइन?
चारवटा हाउसफुल, तिनवटा लाइन, एउटा फोर कर्नर।
अँ चारवटा लाइन अरे हौ। ए अँ त्यो चारवटा लाइन एउटा तिन फोर
हजुर।
पाँचवटा जम्मा, फोर कर्नर पनि त 7 4 7 4 कर्नर, तिनवटा लाइन, अन्त हाउसफुल
उम्,
टाटा पे फोन लिनुहोस् हुन्छ।
अँ
21 रुपियाँ गरेर आएको रहेछ 50।
ए हो र, के गर्छ हौ भन्नु?
ए बिचमै दिन्छ त हौ भाइले त।
हुँदैन अहिले कटुस।
म हामी पनि सानोमा त त्यो डेढ पार्क साइडमा
देउराली मुनि मुनि थियो त हौ।
छैन कटुस अहिले डेढ साइडमा। अहिले त्यो खरसाङ गरेको त्यहाँनिर त्यो उयो त छैन, क्यामुना हुँदैन, अम्बकै हुँदैन।
हुँदैन है।
पहिला हामी त क्यामुना अम्बक खान्थ्यो अरे, कस्तो जान्थ्यो।
कहाँ माथि कर्सिङ कलेजतिर एक
हजुर, हजुर, छैन नि क्यामुना अम्बक छैन।
होइन औ, छ कटुस छ माथि डेढ पार्कमा।
कटुस त छ कि त्यो हुँदैन क्या, मतलब
कहाँ हो आज फरेस्टकोले बेच्दै थियो प्याकेट बनाएर बिहान
कहाँ
माथि डाबिलमा कटुस बेच्दै थियो।
कटुस?
चारवटा कोब्रा पक्रेको रहेछ हो, त्यो पनि डिस्प्लेमा हालिरहेको थियो हो।
मान्छे पनि कटुसी होला
तिनीहरूले त्यो तिनीहरूको हतियारहरूको क्या डिस्प्लेहरू, एन्टिभेनमहरू राखिरहेको थियो आज डिस्प्लेमा उनीहरूले। त्यो त्यत्रो एक पाउको प्याकेट बनाएर बेच्दै थियो कटुस।
कटुस सानोमा हामीले पनि पुरा खान्थ्यो त्यो कटुस माथिबाट।
साँच्ची होइन कि त्यो कटुस ल्याएर त्यो भुटेर कस्तो मिठो बनाएर हुन्थ्यो होइन, खान्थ्यो। अहिले त साँच्ची नै त्यस्तो त्यो कटुस पाउँदैन, त्यसो त सक्दैन पनि नानीहरूले लिएर आउनु, गयो खोज्नु गयो पनि पाउँदैन। हामी त पहिला 5जना गएर लिएर आएर मजाले घरमा ल्याएर भुटेर मजाले खान्थ्यो, कस्तो मिठो हुन्थ्यो। अहिले त छैन त्यस्तो त पाउँछ।
उमेरमा पनि मिठो लागेको होला, उमेरले गर्दा पनि।
होइन होइन, मतलब छँदै छैन क्या अहिले त्यो, अब खोज्नु मै गयो पनि पाउँदैन मेरो हिसाबले चाहिँ।
कटुसै छैन। यो रोहिणी साइडमा दाल कस्तो बेच्थ्यो अहिले देख्दैन, दाल हर्दी बेचेको
अहिले के दलहरू त्यो घर त्यो जमिन बेचेर करोडपतिहरू करोडपतिको दोकान गरेर किनिसकेपछि
होइन, दाल हर्दी कस्तो बेच्थ्यो भन त।
अहिले याद गरेको छ रोहिणीमा जहाँ दाल बेचिरहेको हुन्छ कि त्यसको पछाडिपट्टि चाहिँ खेतमा एउटा दुइटा बोट हुन्छ। अन्त त्यो दाल चाहिँ कहाँबाट ल्याएको हुन्छ कालो दाल थाहा छ?
सिलगढी
सबै मदिगढाहरूबाट ल्याउनु, त्यहाँबाट बेच्छ।
अर्ग्यानिक भन्दै पलिस लागेको दाल चिनिहाल्छ।
पहिला पहिला त्यो तिनधारेको त्यो कालीमा तिम्रो त्यो तिनधारेको त्यो कालो माटो भन्छ होला क्या, त्यो कोइलाहरू बोकेर आउँथेन, कोइला बोकेर आउँथ्यो मान्छेहरूले बेच्नु
कोइला कोइला
हो
हाम्रो गाउँतिर।
कोइला बेच्थ्यो नि त।
विन्टरमा कस्तो बाल्थ्यो कोइला,
मलाई पनि थाहा थियो त्यो कोइला भन्दा पनि त्यो कोइलाको माटो क्या, मलाई 40 रुपियाँ कि कसरी त्यो बोरा बेचेको चाहिँ थाहा छ हौ, त्यो गड्डी लाइनमा थियो नि बेच्थ्यो नि, थाहा छ भाइलाई?
धुलो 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 थियो त, धुलो धुलो ल्याउँथ्यो नि, बोरा बोरामा ल्याउँथ्यो। बोरा
त्यो भातको माड हालेर क्या डल्ला बनाउँथ्यो नि त आमाहरूले पहिला क्या
बनाउँथ्यो नि हाम्रो टाइम पनि बनाउँथ्यो त्यो भातको माड क्या, विन्टरमा चलाउँथ्यो होइन, खाना त्यसै पक्थ्यो, तातो हुन्थ्यो।
विन्टरमा चलाउनुलाई।
हाम्रो चाहिँ त्यसलाई अरूले जलाएको देख्थ्यौँ कि, हाम्रो चाहिँ के भन्नु त हामीले पनि जलाउनु पर्थ्यो होला सायद। हाम्रो बाबा हाइड्रोमा नभएको भए चाहिँ हिटर चलाउँथ्यो नि त हामी चाहिँ। बाबा इलेक्ट्रिसिटी बोर्डमा नभएको भए चाहिँ हामीले पनि त्यही जलाउनु पर्थ्यो होला कि, हामीले चाहिँ त्यो चाहिँ जलाउनु परेन
बिचरा होइन।
हिटर।
अङ्गेटीमा ठक्क हालेर कोइला मजाले यसरी डल्लो बनाउँथ्यो माड हालेर है, सुकाउनुमा छैन नि।
त्यो छैन नि सब कहाँ बनाउँछ त्यो सुकाउँथ्यो।
अनि त्यसले गर्दाखेरि त अहिले जहाँनिर I love Tindhare लेखेको छ नि, मुनिपट्टि पहिरो गएको डल्लै भाइहरूले देखेको देखेन, तल डल्लै टोड्का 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 थियो नि, थाहा छ होइन?
पहिरो गएको त्यही हो। हजुर टोड्का टोड्का थियो नि। हजुर हजुर। खासमा चाहिँ यो भ्यू थियो, भ्यू पोइन्ट थियो कि सानो पार्क जस्तो बनाएको थियो, मुनि टोइलेट थियो। तर यहाँनिर अहिले चाहिँ त्यो छैन मान्छे चाहिँ, तर स्यालेरी चाहिँ थाप्दैछ।
अनि गाडी डल्लै रोकिरहेको हुन्छ नि यहाँ।
हजुर यहाँ थियो नि भ्यू पोइन्ट कि, तर मेन्टेनेन्स गरेन। तर यहाँको 3 जना छ काम गर्ने कि, गार्ड सफाइवाला गरेर 3 जना छ, 3 जनाले स्यालेरी चाहिँ थाप्छ। सुभाष घिसिङको टाइममा बनाएको थियो, त्यहाँदेखि यता चाहिँ मेन्टेनै भएन।
हाम्रो प्रब्लम त्यही त छ, बनाउनु कुनै पनि चिज बनाउनु स्टार्ट गर्नु साह्रो छैन, त्यो सक्छ, तर त्यसलाई मेन्टेन गर्नु क्या, मेन्टेन राख्नु नै त साह्रो हो। तर त्यही त गर्नुपर्छ। पुरोहितले मारे झन्डै मारेको तिमीलाई यहाँ होइन,
ओ यो गोलाईको नाम के अरे धिरो?
उही पुरोहित गोला धीरेन्द्र भाइ पनि त्यति बेला।
पुरोहित गोलाई भन्छ नि।
होइन
ए
ऊ आउने बित्तिकै पुरोहित गोलाई भन्छ नि त्यो ठाउँमा।
को थियो, किसन?
रमत दाजु
रमतै थियो, रमत भरमा 15 दिनहरू पनि बस्थ्यो होला रमत आएको थियो है।
रमत भास्कर। धेरै नआउने बित्तिकै पुरोहित गोलाई भन्छ नि हो यहाँनिर।
बेला म कस्तो थाकेको झपझप हुन्थ्यो कि,
हजुर
मेरो ससुराली कहाँ हो?
रोकेर यहाँ गएर सुतिकन जान्थेको के बेला।
कहाँ हो, कहाँ
बाटोमै
मेरो ससुराली त उता बनमताम भन्यो,
म उता हो,
लुम्बुङ उरालो
किसनहरू पनि सुत्छ बाटोमा आजकल?
म त यता हुँदैछु नि त। बेला बेला सुत्दिनँ म, बेला बेला
होइन, त्यो दबाई पानी जाने बाटो
बेला बेला।
पानीहरू पऱ्यो भने चाहिँ।
बेला बेला सुतिन्छ,
मणिपाक
रमत भाइहरू बाटोमा सुत्छ कोही बेला?
हामी सुत्दैन, सुत्दैन हामी त।
रोकेर हौ
अस्ति एकचोटि चाहिँ म त सुत्दिनँ भनेर परे चाहिँ सुत्छ घरि।
पुरोहित। अन्त अस्ति त म त गाडी निक्लेको उताबाट 8 माइलबाट आएको कति भइसकिसक्यो हो, झसङ्ग भएर गाडी त आइपुगेको छैन दिउँसोकै दिन टाइममा। अन्त यसो हेरेको त म्याम खरे खोलाको त्यहाँ बसेको त 1 घन्टा जस्तो भइसक्यो।
ए सुत्यो होला नि त।
फोन गरेको त अङ्कल म सुतिरहेको छु आउँदैछु पो भन्छ। त्यहाँबाट घर आइपुगेर घरमा सुतेर हुन्छ नि,
खरे चाहिँ भइसकेको थिएछ।
खरेको त्यहाँ ठुलो जग्गामा राखेर सुतिरहेको छ।
के
अचम्मको छ नि पुरोहित मान्छे, अब सिधा सिधा त होइन हौ त्यो मान्छे खासमा, यसो हेऱ्यो भने सिधा त होइन, बदमासै हो।
सिधा त
छुचुकै छ नि।
देख्दा चाहिँ सिधा देख्छ कि, अब त्यस्तो नराम्रो मनको चाहिँ छैन, तर मान्छे चाहिँ
फेरि ओह्रालो।
बदमासै बदमासै हो। 6 माइलको थुक्पा छ पारेर नि आम्मा
चल्दैन है।
टुटेको पनि थाहा भएन नि। अन्त तिम्रो लभ लाइफ के चल्दैछ हौ? हौ किसन?
हो
हँ?
मेरो तिम्रो किसन भन्दा नाम लिँदैछ।
कसको?
यी
सनिमको त अब तिमी एभरग्रिन हो नि त, अब अलवेज अब तिम्रो भनेको पो त।
तिम्रो हौ, तिम्रो भन न, बुहारीहरू भन,
तिम्रो भाइले पुरोहित भाइले बिहा गरिसक्यो है,
बिहा गरिसक्यो त्यही त। यसो
गर्नु हुँदैन अहिले है, पुरोहित जस्तै हुन्छ है।
अड्किन्छ नि मान्छे।
फुल स्टप
अगाडि बढ्दैन नि।
त्यस्तो दिएको तिमीले अन्त।
एक वर्ष त्यहाँदेखि यसरी नै हामीसँगै घुम्नु पाइहाल्छ नि।
आमा यसले उयो गरेको र आमा
तल चाहिँ ठुलो ठाउँ छ,
होइन, खाल्डाङ खुल्टीमा बिस्तारै गर।
बिचरा पनि गाह्रै रहेछ।
खै यहाँ हौसी खेल्नु गएको भन्छ। आमामामामा, गाडी चाहिँ माथि 3-4 किलोमिटर माथि राखेर अझै आधी घन्टा पो हिँड्नु भन्छ। बाफ्रे, जिन्दगीमा यस्तो हौसी खेल्ने पनि भयो है। हैट तेरिका, दुःख पाएँ आज। गाडीको भिड घुइँचो यति डरलाग्दो। बाफ्रे, कति जस्तो छ तल पुग्नु अब हिँडेर?
ए ग्राउन्डै जानुभएको निकै तलै हो नि, यहाँ तल सर्टकट जानुपर्छ।
हजुर हजुर, ए
यो मुनि त पुरै गाडी फसेको छ नि त।
हजुर है,
म के छ है।
छिर्छ छिर्छ माथि त। यहाँ ल्याएर आएको भए हुन्थ्यो बरु है।
यहाँ राम्रो पनि थिएछ नि ठाउँ पनि है।
होस् अब ती ठिक छ।
लाइटहरू त भयो।
कति टाढो छ भाइ अब यहाँबाट?
यहाँबाट त बहुत टाढो छ।
बहुत छ है,
माथि रोड पुग्नु चाहिँ कति छ दाजु? हामी चाहिँ सोध्नु आँटेको थियो कि।
रोड पुग्नु पनि बहुत छ नि भाइ।
बिचमा रहेछ
अँ हैट,
हामी बिचमा रहेछ।
ए है, आधी घन्टा लाग्छ यहाँबाट।
लाग्छ
अन्त तलबाट बरु सजिलो हुन्थ्यो होला है।
तलबाट त सजिलो हुन्छ कि देख्दैन अरे नि त तलबाट।
अँ होइन, बरु गाडी माथि लप्चुतिर आएको भए।
कहाँ राख्यो माथितिर
तल पनि तर गाडी राख्नु ठाउँ छ।
ठाउँ कहाँ हुन्छ त तल पनि।
तल यहाँ बेसी त तलबाट त आउँछ, तलबाट आउँछ। यता टिस्टा साइडहरूको तलबाटै आउँछ।
गाडीको भिड है, क्राउड सुन्नुहोस् है यहाँनिर। भनेपछि आज लप्चु पेसोक त दुई सबै बन्द होला है। ल ल, हामी चाहिँ फुटबल सकिसकेर पुगेको जस्तो छ। ल ल, ओ केटाहरू कहाँ गएको अरे तिमीहरू? काम नपाएर राति हो त हौसी खेल्नु जाउँ भने चाहिँ को हौ? हैट, सलमान खान दा खतम बनायो त अन्त। आम्मा, हिँडेको आधी घन्टा भएन। हैट, मान्छेहरू फर्किनु थालेछ, हामी जाँदैछौँ भर्खर। खै टिकट सकिसक्यो भन्छ, छ कि छैन टिकट? सबैजना फर्किँदैछ। ए हामी भर्खर जाँदैछौँ। है तेरिका, यस्तो खालको हौसी त जिन्दगीमा खेलेको थिइनँ मैले। यत्रो दुःख गरेर आएर पनि पार्नु त के टिकट पो पाउँछ कि पाउँदैन जस्तो भयो अन्त।
ए बाटो होला माथि मेन रोड चाहिँ कता हो?
यही बाटै हो मेन रोड चाहिँ निक्लिन्छ, आधी घन्टा लाग्छ टक्कै। आया है तेरिका,
बाटै छैन। यता आउँ भने यता जानु बाटो।
बाफ्रे, सबैजना फर्किँदैछ। है।
हामी आउनु त आएँ, यो चाहिँ एकदम ठुलो प्रब्लममा फस्छ लाग्दैछ। भोलि बिहानसम्म पनि जाम खोलिँदैन जस्तो छ यो। बाफ्रे,
जानु जानु बस्दै गर्नु गाडीमा।
यो जाम खोलिनु चाहिँ भोलि दिनभरि लाग्छ जस्तो।
किनभने त्यहाँ पोस्टबाट सरेछ नि त।
सोनादा
पैतको गुरु।
कोइटको गुटु। ल यहाँ स्टेडियमको भ्यू चाहिँ हेर्नुहोस्, यस्तो खतरनाक छ होइन। बाफ्रे,
यो त तर पक्का छैन होला।
माथि रोडबाट हिँडेर चाहिँ हामीलाई अलमोस्ट 40 मिनट्स लाग्यो तल। बाफ्रे, भिड हेर्नुहोस् त, बाफ्रे।
छैन होला सरी।
मैले त्यही त जाउँ भनेको त।
यहाँ के छ? यहाँ हो।
मिठो।
दिपेश तल सोधिस् खाना सोधिस् तल सोधिस् खाना।
यस्तो डरलाग्दो क्राउड त मैले देखेको थिइनँ फुटबल र हौसीको लागि। लु हेर्नुहोस् क्राउड, लु हेर्नुहोस् गालाङ स्टेडियमको क्राउड। आम्मामामामा, यस्तो बेसी क्राउड रहेछ यहाँ, बाफ्रे। ल क्राउड हेर्नुहोस् है गालाङ स्टेडियमको, बाफ्रे। अरू हौसीमा त टिकट त बोलाइ बोलाइ कोट्याइ कोट्याइ दिन्छ नि हो, यहाँनिर लाइन पो लाग्नुपर्ने रहेछ टिकटको लाइन। गालाङ स्टेडियम बला टिकट पाएको चाहिँ। लु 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 कुन चाहिँ?
पेन पनि लिएर आएको छु।
लु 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 एउटा पेन लु,
लिनु न, जुन चाहिँ लिँदा पनि हुन्छ।
रासन कार्ड
thank you. लु पैसा दिइहाल त उसको, लु देऊ पैसा दिइहाल।
लु ल्याऊ, हजार हजार
लु यो मान्छे पो हो कि आज हाउसफुल पठाउने कि यो हो कि यहाँ
गाइस प्लिज। कुन चाहिँ हो है?
पठाउने आज? यस्तो डरलाग्दो क्राउड रहेछ नि यहाँ। ए अँ फोनै नलाग्दो रहेछ यहाँ फेरि, यहाँ खाली खाली रहेछ बोटो अलिक।
त्यहाँ गर्नुभएको? हामी चाहिँ उताबाट हो नि त, उ यहाँ उताबाट हो। यहाँ सिटमै बसिरहेको छ क्या हो?
प्रोफाइल छ नि।
कहाँ छ? ए यता रहेछ नि त है। नमस्ते। लु हराएको मान्छे भेट्यो। ए तिमीलाई चाहिँ घन्टी लगाइदिन्छु, तिमीलाई चाहिँ म घन्टी लगाइदिन्छु, टिङ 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 बज्ने।
दाजु
के हो मोडाको सेकेन्ड पार्ट आउँदैछ क्या हो? मोडाको सेकेन्ड पार्ट।
कहाँ राख्यो गाडी?
बुढो पाखालाई दिनुपर्छ जग्गा, चिसो लाग्छ यहाँ। मोडा सेकेन्ड पार्ट आउँदैछ अरे, मोडा पिक्चर सेकेन्ड पार्ट आउँदैछ अरे।
दार्जिलिङ केही टाढो छ।
ए बगे
हौसी पनि सकियो है। आमामामा बाहिर निक्लिने बेलामा यस्तो ठेलाठेल, यस्तो ठेलाठेल है, खुट्टा किल्चेर ठेलेर धकालेर है, आमामामा धेरै दुःख पाइयो। खाइ नपाई छालाको टोपी लगाई भनेको जस्तै है। त्यस्तो मलाई त मजा लागेन, मेरो पर्सनल ओपिनियन भनेको खेल्नुमा त्यस्तो मजा लागेन।
आमामा यस्तो भयो त लु। यहाँ लड्यो भने चाहिँ गयो खतम। आमामामामामा उकालो हेर उकालो। नठेली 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 यो उकालो हिँड। आमामा है आम्मा। यहाँ हेर्नुहोस् है मान्छेहरू हिँडेको तलबाट उकालो। यो खालको हौसी खेलाइ चाहिँ भएको छैन अहिलेसम्म।
गाडी मैले माथि हिँडेर जानुपर्छ अझै आधा घन्टा जस्तो। राइट आमा राइट। अँ है, निकै माथि रहेछ त है। राइट। ओ दादा, ओ दादा, है बर्बाद बनायो आज। कार्डियो चाहिँ राम्रो भयो। हेर्नुहोस् त पसिना मेरो। फाइनली 1 घन्टा 10 मिनट हिँडेर चाहिँ गाडी आइपुग्यो।
पराग माथि
खै कहाँ छ त?
तपाईँ सँगसँगै त्यो त
है राम्रो है।
अनलकी भन्यो त
आमामामा पसिना हेर मेरो खल खल भन्यो।
रमतको लक गयो नि आज।
है आउँदैछ।
बुझेन
हजुर, यस्तो खालको तम्बोला चाहिँ जिन्दगीमा खेलेको थिइनँ मैले।
सानो टाइप भएको है।
आमामामा टाई यहाँ हेर न, जाँदाखेरि 40 मिनट आउँदा 1 घन्टा 10 मिनट लाग्यो अन्त। हजुर,
त्यहाँ त अन्त हिँड्नै त परेन।
पराग त क्रस गरियो कि के गर्यो, म त अचम्म लाग्दैछ।
त्यस्तै लाग्छ मलाई, पुरा गरे जस्तो लाग्यो तपाईँले मलाई।
होइन, म तपाईँसँगै थियो।
र आजको हौसीमा एउटा पनि परेन हाम्रो, जो जो भयङ्कर बिच्किरहेको छ। 1 घन्टा 10 मिनट हिँड्यो है उकालो हिँड्यौ। कार्डियो राम्रो भयो। चाहिँ के अरे
दादाले चाहिँ हामीलाई अब सानोमा नि इङ्ग्लिस ऱ्याम्सहरू पुरा सिकाउनु हुन्थ्यो नि त। हामी त अब त्यो त नेपालीमा लेख्थ्यौँ नि सबै, म्याथदेखिको लिएर अब सबै के भन्दा दादाले चाहिँ त्यति बेला आएर चाहिँ गुरुकुल स्कुलमा, गुरुकुल भन्थ्यौँ त्यति बेला मिसले हामीलाई गाली गर्थ्यो क्या, यो सर्वोदय स्कुल हो, सर्वोदय स्कुल हो भन्थ्यो।
कहाँनिर चाहिँ गराउँथ्यो? ए गुरुकुल स्कुलमा।
त्यति बेला चाहिँ गुरुकुल गुरुकुल भन्थ्यौँ नि त।
दादाले चाहिँ ऱ्याम्स
ऱ्याम्स, इङ्ग्लिस ऱ्याम्स सिकाउनुहुन्थ्यो हामीले।
सर्वोदय।
थाहा छ दादालाई थाहा छ त्यो कि बिर्स्यो दादाले के?
त्यही कारण अहिले दादा टिचर अहिले।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
पहिला त्यो रिक्रिएसन थियो आमासँग जाँदा।
दादाले चाहिँ हामीलाई उयो सिकाउनु, मलाई अझै पनि याद छ कि दादाले एउटा ऱ्याम्स चाहिँ कुन चाहिँ भन्नुहुन्थ्यो,
अनि त्यो त्यहाँ त त्यो गुरुकुल त्यो उयो मात्रै हो कि खासमा सर्वोदय हो नि त।
सर्वोदय हो नि त। हामीले चाहिँ गुरुकुल भन्थ्यो कि कहाँ पढ्छस् भन्थ्यो, गुरुकुल भन्थ्यो। दादाको आमाले चाहिँ क्या हामीले ए गुरुकुल होइन सर्वोदय हो, यो स्कुल सर्वोदय हो भन्थ्यो त्यति बेला चाहिँ।
हो नि त।
ऱ्याम्स चाहिँ मलाई सुन क्लास भन्थ्यो हामी बेला।
अब राइम्स त त्यही होला नि, त्यो ट्विङ्कल ट्विङ्कल बाबा ब्ल्याक सिप त्यही त, त्यो
इङ्ग्लिसको ऱ्याम्स चाहिँ मलाई मैले बिर्सेँ मैले।
बाबा ब्ल्याक से ओके ओके, बाबा ब्ल्याक Okay okay.
राइम्स त त्यही त हो। अरू
हामी त्यसलाई त सुन क्लास भन्थ्यौँ, सुन 1 2 भन्थ्यौँ अब भन्थ्यौँ।
जिरो।
हामी चाहिँ यहाँ 8 माइल आइपुग्यौँ, यहाँ विश्व भाइको रेस्टुरेन्ट the Manchester युनाइटेडमा। र उहाँ त सुतिसकेको रहेछ, र पनि हामीले रिक्वेस्ट गरेर, उहाँहरू त सुतिसक्नु भएको थिएछ र हामीले रिक्वेस्ट गरेर चाहिँ खोल्नु लगायौँ। Thank you so much भाइ।